सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु, चालु आर्थिक वर्षमा चाहिँ चारवटा हाइड्रो पावर र हकपत सेयर निष्कासन अनुमति अझै एक तिहाई पाइपलाइनमा रहेको छन्। कुन कुन पाइपलाइनमा रहेको छन्, कुन कुनले चाहिँ के कति किता राइट सेयर जुन हकपत सेयर हुन्छ यसको निष्कासन गर्न लागेको छन्, यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु भने अर्को रहेको छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो चाहिँ ओपनिङ प्राइस कति हुनेछ र यसको चाहिँ हाम्रो बजारमा चाहिँ अहिलेको ट्रेन्ड अनुसार चाहिँ कति पुग्ला भन्ने विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। नेप्सेमा सूचीकृत भएको 91वटा हाइड्रो पावर कम्पनीमध्ये अहिले एक तिहाई कम्पनीले चाहिँ राइट सेयर जुन हकपत सेयर भन्छौँ हामी, हकपत सेयर निष्कासन गर्ने तयारीमा लागिरहेका छन्। नयाँ आयोजना लगानी गर्न र ऋण तिर्नका लागि भरे अधिकांश हाइड्रो पावरले चाहिँ हकपत सेयर निष्कासन गर्ने अनुमति मागेका छन्। कुन कुनले चाहिँ अनुमति मागिरहेका छन् र के कति किता चाहिँ यसले चाहिँ अनुमति मागेका छन्, यसको विषयमा म हजुरहरूलाई स्पष्ट पार्न चाहन्छु। नेप्सेमा अहिले 91वटा कम्पनी सूचीकृत छन् भने त्यसमध्ये 31वटा कम्पनीले चाहिँ हकपत निष्कासन गर्न तयारी गरिरहेका छन्। 31वटा मध्येमा पनि 11वटा कम्पनीले हकपत सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्ड सेवनमा चाहिँ अनुमति माग गरेर चाहिँ पाइपलाइनमा बसिरहेको छन्। एउटा हाइड्रो पावर अहिले हकपत निष्कासन गरिरहेको छ भने बाँकी हाइड्रो पावर कम्पनीले पनि साधारण सभा मार्फत चाहिँ हकपत सेयर निष्कासन गर्न एजेन्डा साधारण सभाबाट चाहिँ पास गराएका छन्। नेपाल धितोपत्र बोर्ड सेवनका अनुसार Barahi hydro power, Shivshri hydro power, Buddhabhumi Nepal hydro power, Khyangdi hydro power, Varun hydro power, Rapti hydro power, Khanikhola hydro power, Terhathum power, Joshi hydro power, reverse falls power हकपत share निष्कासन गर्ने अनुमति स्वीकृतिका लागि निवेदन दिएका छन् भने अधिकांशले चाहिँ कर्जा तिनका लागि चाहिँ हकपत सेयर जारी गर्न पाउने व्यवस्था भए पनि सो हकपत सेयर जारी गर्न चाहिँ अधिकांशले सो हकपत निष्कासन गर्न लागि चाहिँ अघि सरेका हुन् भने हाइड्रो पावरमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ हाइड्रो पावरले चाहिँ दीर्घकालीन ऋण हुन्छ। सो ऋण चुक्ता हुनसाथ सेयर धनीले चाहिँ लाभांश पाउन सक्ने प्रलोभनमा धेरै लगानीकर्ताहरूलाई पछिल्लो समय यस्तै हकपत दिने कम्पनीहरू चाहिँ झुमिने गरेका छन्। चालु आर्थिक वर्षमा पनि लिबर्टिन इनर्जी कम्पनी र बलेफी hydro power, Ghyangdi group power र दर्दीखोला जलविद्युत कम्पनी गरी अहिलेसम्म चारवटा हाइड्रो पावरले कम्पनी हकपत सेयर निष्कासन अनुमति पाइसकेका छन् भने लिबर्टिनले चाहिँ 1:05 को अनुपातमा चाहिँ 75 लाख किता बराबरको 75 करोड रुपैयाँको हकपत सेयर निष्कासन गरेका थियो भने बलेफी हाइड्रो पावरले चाहिँ 1:1 को अनुपातमा 1,82,89,700 किता बराबरको 1,82,89,79,000 रुपैयाँ बराबरको सेयर निष्कासन गरेको थियो भने त्यस्तै ह्याङदी ग्रुप पावरले पनि 1:1 को अनुपातमा चाहिँ 1,85,12,792.25 किता सेयर निष्कासन बराबरको 1,85,12,79,222 रुपैयाँ चाहिँ 50 पैसाको चाहिँ हकपत सेयर निष्कासन गरेको थियो। अहिले दर्दीखोला जलविद्युत आयोजनाले चाहिँ 1 अर्ब 1:1 को अनुपातमा चाहिँ 1,05,42,604 किता बराबरको 1,05,42,60,400 रुपैयाँ बराबरको हकपत सेयर निष्कासन गर्दैछ। गत आर्थिक वर्षमा 6वटा कम्पनीले चाहिँ कुल 7,48,24,132 किता हकपत सेयर निष्कासन गर्न सेवनमा स्वीकृति पाएको थियो भने घ्याङदी हाइड्रो पावरले चाहिँ 1:2 को अनुपातमा चाहिँ 1 करोड 10 लाख किता, सिङडिटी हाइड्रो इनर्जीले 1:1 को अनुपातमा चाहिँ 1 करोड 45 लाख किता र अरुण भ्याली हाइड्रो पावरले चाहिँ 1:1 को अनुपातमा चाहिँ 1,86,89,626 किता र रिडी हाइड्रो पावरले चाहिँ 1:0.5 को अनुपातमा चाहिँ 87,44,506 किता र हिमालयन ऊर्जा विकास कम्पनीले चाहिँ 99 लाख किता तथा आगुखोला जलविद्युत आयोजनाले 1:1.5 को अनुपातमा चाहिँ 1 करोड 20 लाख किता हकपत सेयर निष्कासन गरेको थियो। र आबुखोला चाहिँ हकपत सेयर निष्कासनबाट प्राप्त गरेको रकम 80 करोड रुपैयाँ र गणेश हिमालयन पावर कम्पनीद्वारा प्रवर्धित आबुखोला 2 जलविद्युत आयोजनामा चाहिँ यसले चाहिँ प्रयोग गरेको छ भने कम्तीमा 60% सेयर स्वामित्व हुने गरी स्वयं पुँजी जारी गर्ने भए भने बाँकी रहेको चाहिँ 40 करोड रुपैयाँ चाहिँ कम्पनीद्वारा निर्मित आबुखोला आयोजना 1 को निर्माणका लागि ब्याङ्कबाट लिएको दीर्घकालीन ऋणको अधिकांश भुक्तानी गर्ने योजना रहेको छ भने त्यस्तै घ्याङदिक पावरको हकपत सेयर सङ्कलित रकम चाहिँ साङ्ग्रिला ऊर्जा प्राइभेट लिमिटेडद्वारा सञ्चालित सङ्खुवासभामा रहेको 63 मेगावाट क्षमताको चाहिँ 8 घन्टे अर्थात् जलाशययुक्त छोङलुङ खोला जलविद्युत आयोजनामा चाहिँ 110 करोड रकम सेयर लगानीमा चाहिँ 59%को सेयर कायम हुने गरी लगानीकर्ताले गर्ने प्रतिबद्धता रहेको दोस्रो त्रैमासिकसम्म चाहिँ 50.70 करोड लगानीमा रहेको जनाएको छ भने 63 मेगावाटको चाहिँ छाङ्लुङ खोला जलविद्युत आयोजनाको चाहिँ काम आगामी केही वर्षभित्र सम्पन्न गरी प्रस्ताव गरिएको छ। अहिले चाहिँ सेवनमा चाहिँ पाइपलाइनमा रहेको मध्ये बाराही, शिवश्री, बुद्धभूमि नेपाल, छ्याङलिक, वरुण र Rapti hydro power, Khanikhola, Terhathum power, rivers falls power 1:1 को अनुपातमा चाहिँ हकपत सेयर निष्कासन गर्ने अनुमति मागेको थियो भने जोशी हाइड्रो पावरले चाहिँ चुक्ता पुँजीको चाहिँ 75%ले, पिपुल्स हाइड्रो पावरले 50%ले हकपत सेयर निष्कासन गर्ने अनुमति मागेको छ भने त्यस्तै गरी युनाइटेड मोदी हाइड्रो पावरले चाहिँ चुक्ता पुँजीको चाहिँ 65% हकपत सेयर निष्कासन गर्ने प्रस्ताव साधारण सभाले चाहिँ पारित गरेको छ भने त्यस्तै गरी चाहिँ कम्पनीले चाहिँ 1:1 को बराबर अनुपातमा चाहिँ हकपत सेयर निष्कासन प्रस्ताव पारित गरिसकेको छ। त्यसपछि प्रस्ताव पारित गरिसकेको छ। अधिकांशले चाहिँ संशोधित गरी 65%सम्म हुने गरी गरिसकेको छ। त्यस्तै Terhathum hydro power, Divyeshwari hydro power, Maikhola hydro power, Modi energy, mountain hydro power, Panchthar hydro power, people's hydro power, Sahaj Urja, Sayapatri hydro power, 3 star hydro power, united Idi Modi र आरबिक हाइड्रो पावर र अप्पर हेवा खोलाले चाहिँ 1:1 को अनुपातमा चाहिँ हकपत सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको छन् भने साधारण सभाबाट प्रस्ताव पारित गराएको विद्युत नियमन आयोगबाट समेत हकपत सेयर निष्कासन अनुमति लिनुपर्ने प्रावधान रहेको छ भने नियममा चाहिँ आयोजनाबाट अनुमति लिएपछि मात्रै हाइड्रो पावर कम्पनीले चाहिँ सेवनमा आफ्नो निवेदन दिन सक्नेछन्। त्यस्तै मन्दाकिनी हाइड्रो पावरले चाहिँ 1 बराबर 1.25 र रुरु आयोजनाले चाहिँ 80% र राधी विद्युत आयोजनाले चाहिँ 69.89% र हिमालयन पावरले चाहिँ 50% र माउन्टेन इनर्जी नेपालले चाहिँ 50% हकपत सेयर निष्कासन गर्ने पारित गरेको छन् भने अर्को रहेको छ अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ अब हाम्रो चाहिँ डिमेटमा आइसकेको छ भने अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दा यसको चाहिँ हाम्रो अहिले हाम्रो रहेको छ माइक्रो लाइफ इन्सुरेन्स रहेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि हाम्रो चाहिँ अहिले मार्केटको प्राइस हेर्ने हो भने सिनारियो हेर्ने हो भने चाहिँ यसको चाहिँ लगभग लगभग 1500देखि 2000सम्म पुग्न सक्ने सम्भावना रहेको छ। हजुरहरूले चाहिँ दीर्घकालीन रूपमा होल्ड गर्नु हुँदाखेरि चाहिँ यस वर्ष चाहिँ यसको चाहिँ इपिएस 80 रहेको हुनाले चाहिँ यसले चाहिँ यस वर्ष खासै लाभांश दिन नसक्ने हुनाले आगामी वर्ष चाहिँ यसले लाभांश दिन सक्नेछ। तर हाम्रो बुल ट्रेन्ड छ, जे भयो भने हामीले 20-25 सयसम्म पुग्न सक्ने देखिन्छ। हस्त, धन्यवाद।